ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। अशेष संसार विहारहीनम् आदित्यगं पूर्णसुखाभिरामं समस्तसाक्षिं तमसः परस्तान् नारायणं विष्णुमहं भजामि। नारायणं विष्णुमहं भजामि। मङ्गलं भगवान् विष्णुः, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्षः, मङ्गलाय तनोहरिः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद् विष्णु महापुराणको पहिलो अंशको अब तेस्रो चाहिँ अध्यायमा पराशरजी र मैत्रेयजीका दिव्य प्रकारका आज वार्तालापहरू, एकअर्कामा भएका प्रश्न र तिनीहरूमा गरिएका उत्तरका विषयमा चर्चा गर्दै गर्दै जाँदा अब यो तेस्रो अध्यायमा, पहिलो अंशको तेस्रो चाहिँ अध्यायमा मैत्रेय नाम गरेका ऋषिले आज पराशरजीलाई प्रश्न गर्नुहुन्छ, जिज्ञासाका रूपमा भाव व्यक्त गर्नुहुन्छ। मैत्रेयले भन्नुहुन्छ, निर्गुणस्या प्रमेयस्य शुद्धस्याप्यमलात्मनः कथं सर्गादिकर्तृत्वं ब्रह्मणोऽभ्युपगम्यते। मैत्रेयले भन्नुहुन्छ, जुन परब्रह्म परमात्मा गुणरहित अनन्त शुद्ध र निर्मल आत्मा भएको हुनुहुन्छ, उहाँलाई सृष्टि आदिको रचयिता कसरी मान्न सकिन्छ त? जो ब्रह्म, जो भगवान, जो विष्णु, जो परमात्मा निर्गुण हुनुहुन्छ, अनन्त हुनुहुन्छ, शुद्ध पनि हुनुहुन्छ भने फेरि उहाँले यो संसारको रचना कसरी गर्नुभयो? गुण नभइकन संसारको रचना हुन सक्दैन, भगवान गुणरहित हुनुहुन्छ रे। यो त कस्तो अचम्मको कुरा भयो भनेपछि पराशरजीले भन्नुहुन्छ, शक्तयः सर्वभावानां अचिन्त्य ज्ञान गोचरा यतो तो ब्राह्मणास्तास्तु सर्गाद्याभाव शक्तयः। पराशरले भन्नुहुन्छ, हे तपस्वीमा श्रेष्ठ मैत्रेय, सबै भावहरूका शक्तिहरू अचिन्त्य अर्थात् चिन्तन गर्न नसकिने ज्ञानका विषय हुन्। यसै कारणले अग्निमा भएको उष्णता अर्थात् तातोपन जस्तै ब्रह्मको सृष्टि रचना गर्ने शक्ति पनि अचिन्त्य छ। उहाँमा सृष्टि रचनादि शक्ति रहनु स्वाभाविकै हो। अब जसरी नारायण नामबाट प्रसिद्ध हुनुभएका लोकहरूका पितामह ब्रह्माजीले सृष्टिको रचना गर्ने कार्यमा कसरी कुशलतापूर्वक लाग्नुहुन्छ त, अब त्यो विषयमा सुन्नुहोस् मैत्रेयजी। उहाँलाई सधैँ उपचार अर्थात् पूजामा चढाइने विभिन्न प्रकारका वस्तुहरूबाट उत्पन्न हुने बताइएको छ। ब्रह्माजीकै गणना अनुसार उहाँको आयु 100 वर्ष हुने बताइएको छ। त्यो 100 वर्षको आयुको नाम पर हो र त्यसको आधालाई परार्ध भनिन्छ। हे मैत्रेय ऋषि, मैले यसभन्दा पहिले तिमीलाई जुन प्रकारको भगवान श्री विष्णुको काल स्वरूपका विषयमा बताएको थिएँ, त त्यसैका माध्यमद्वारा ब्रह्माको अनि अन्य पृथ्वी, पर्वत, समुद्र आदि चर एवं अचर सबै जन्तुहरूको अर्थात् जीवात्मा, मनुष्य आदिको आयु निर्धारण हुन्छ। यसरी के हुन्छ? आयु निर्धारण हुन्छ। काष्ठा पञ्चदशख्याता निमेषा मुनिसत्तम काष्ठत्रिंशत् कलातास्तु त्रिसन् मौहूर्तिको विधिः। हेर्नुस् है, हे प्रभु, 15 निमेषको एक काष्ठा हुन्छ र 30 काष्ठाको एक कला हुन्छ, 30 कलाको एक मुहूर्त हुन्छ। 30 मुहूर्तलाई मनुष्यको एक दिन र एक रात, दिन रात भनिन्छ र 30 दिनको दुई पक्ष एवं दुई पक्षको एक महिना हुन्छ। 6 महिनाको एउटा अयन हुन्छ, दक्षिणायन र उत्तरायण, यी दुवैको समायोजित समयलाई एक वर्ष भनिन्छ। देवताहरूका लागि दक्षिणायन भनेको राति हो, उत्तरायणलाई दिन भनेर मानिएको छ। देवताहरूका 12,000 वर्षहरूमा अथवा भनौँ देवताहरूका 12,000 वर्षहरूको सत्ययुग, त्रेतायुग, द्वापर र कली 4 नाम भएका युगहरू हुन्छन्। 12,000 वर्षमा तिनीहरूको अलग अलग बाँडफाँडका विषयमा म तिमीलाई बताउनेछु। पुरातत्वका ज्ञाताहरूले सत्य, त्रेता, द्वापर र कलियुगको प्रमाणलाई क्रमबद्ध रूपमा 4, 3, 2, 1000 दिव्य वर्ष बताएका छन्।
प्रत्येक प्रकारका युगहरूको आरम्भ हुनुभन्दा पहिले त्यति नै वर्षहरूको सन्ध्या र प्रत्येक युगको अन्त्यमा पनि त्यति नै परिणामको सन्ध्या अंश हुन्छ। हे मुनिश्रेष्ठ, यी सन्ध्या र सन्ध्यांशका बीचको जति समय हुन्छ त्यसैलाई सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग नाम भएका युगहरू भनेर सम्झिनु। सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग चारवटैको समायोजित अवस्थालाई चतुर्युग भनेर भनिन्छ। यस प्रकार 1000 चतुर्युगको ब्रह्माको एक दिन हुन्छ। हे ब्राह्मण देव, ब्रह्माजीको एक दिनमा 14 मनु हुन्छन्। तिनीहरूको समयको परिणामका विषयमा सुन। पहिलो कल्पका अनुसार सप्तर्षि देवताहरू इन्द्र, मनु र मनुका पुत्र राजाहरू एकै समयमा उत्पन्न हुन्छन् र तिनीहरूको संहार पनि एकै समयमा हुन्छ। हे परमपूज्य, 71 चतुर्युगभन्दा केही धेरै 71 चतुर्युगको हिसाब अनुसार 14 मन्वन्तरहरूमा 994 चतुर्युग हुन्छन् र ब्रह्माको एक दिनमा 1000 चतुर्युग हुन्छन्। यसै कारणले 6वटा चतुर्युग अझ बाँकी रहन्छन्। 6वटा चतुर्युगको चौथो भागमा केही कम 5103 दिव्य वर्ष हुन्छन्। यसरी एक मन्वन्तरमा 71 चतुर्युग बाहेक यी दिव्य वर्षहरू अझ धेरै हुन्छन्। समयको एक मन्वन्तर हुन्छ अझ धेरै, यस्तो प्रकारले अवस्था रहन्छ। त्यसैले 71 चतुर्युगभन्दा केही धेरै समयको एक मन्वन्तर हुन्छ। अब यस्ता प्रकारले जाँदा यसरी समयको विभाग हुँदै जाँदा यस किसिमले प्रभु यही मनु र देवता आदिको समय हो। यसै किसिमले दिव्य वर्षहरूको गणना गर्दा एक मन्वन्तरमा 8,52,000 वर्ष हुन्छ। त्यसैले त्रिंशत् कोट्यस्तु सम्पूर्णाः संख्याताः संख्यया द्विज सप्तषष्टिस्तथान्यानि नियुतानि महामुनि। त्यसैले हे महामुनि, मानवीय वर्षहरूको गणनाको हिसाब अनुसार मन्वन्तरको यो संख्या 30,67,20,000 वर्ष मात्र हुन्छ, यो भन्दा धेरै होइन। यो समयलाई 14ले गुणन गर्दा आउने परिणामलाई ब्रह्माको एक दिन भनेर भनिन्छ। त्यसैले त्यसपछि नैमित्तिक अर्थात् जुन कुनै कारणवश गर्ने नामको ब्रह्मा प्रलय हुन्छ। त्यो समयमा भूर्लोक, भुवर्लोक, स्वर्लोक यी तीनवटै भस्म हुन लाग्छन् र त्यो समय महर्लोकमा निवास गर्नेहरू सन्तप्त भएर जनलोकमा अर्थात् माथिका 7 लोक मध्येको महर्लोक माथिको लोकमा जान्छन्। यसरी तीनवटै लोकहरू पूर्ण रूपमा जलमय भएपछि नारायण स्वरूप ब्रह्माजी तीनवटै लोकहरूको घाँसबाट ग्रासबाट तृप्त भएर शेषनागको शय्यामा शयन गर्नुहुन्छ, सुत्नुहुन्छ। दिन बराबर नै परिणाम भएको रात्रि बिताइसकेपछि जनलोकमा निवास गर्ने योगीहरूद्वारा ध्यान गरिनुभएका कमल योनि ब्रह्माजीले फेरि संसारको रचना गर्नुहुन्छ। एवन्तो ब्रह्मणो वर्षम एवं वर्ष शतं च यत् शतं हि तस्य वर्षाणां परमायुर्महात्मनः। यो प्रकार वर्ष र फेरि 100 वर्ष हुन्छ तथा 100 वर्षलाई ब्रह्माजीको पूर्ण आयु भनेर बताइएको छ। ब्रह्माजीको एक परार्ध भनेको ब्रह्माजीको पूर्ण आयुको आधा भाग अहिले बितिसकेको छ। त्यसैले त्यसको अन्त्यमा पद्म नाम भएको प्रसिद्ध महाकल्प भएको थियो। त्यसको अन्त्यमा त्यसैले द्वितीयस्य परार्धस्य वर्तमानस्य वै द्विजः बाराह इति कल्पोऽयं प्रथमः परिकीर्तितः। अर्थात् यो ब्राह्मण वर्तमान यो दोस्रो परार्धको यो बाराह नाम भएको पहिलो कल्प भनेर बताइएको छ। यसरी श्री विष्णु महापुराणको पहिलो अंशको तेस्रो अध्यायलाई समापन गर्दै अब हामी चौथो चाहिँ अध्यायमा प्रवेश गर्दछौँ। विष्णु महापुराणको पहिलो अंशको चौथो चाहिँ अध्यायमा कल्पान्ते सर्ग वर्णनम अर्थात् कल्पको अन्त्यमा हुने सृष्टिको वर्णनका विषयमा व्याख्यान गरिएको छ। अब मैत्रेय नाम गरेका महामुनिले प्रश्न गर्नुहुन्छ आज पराशरजीलाई, कल्पको आरम्भमा नारायण नाम भएको ब्रह्माजीले कसरी सम्पूर्ण प्राणीको रचना गर्नुभयो त्यसका विषयमा सुनाइदिनुहोस्, बताइदिनुहोस् भनेपछि पराशरजीले भन्नुहुन्छ, प्रजाः ससर्ज भगवान ब्रह्मा नारायणात्मकः प्रजापतिर्पतिर्देवो यथा तन्मे निशामय। प्रजापतिहरूका अधिपति नारायण स्वरूप भगवान ब्रह्माजीले जसरी प्रजाहरूको सृष्टि गर्नुभएको थियो त्यसको विषयमा म बताउँछु, ध्यानपूर्वक सुन। पहिलो कल्पको अन्त्य भइसके पछाडि रात्रिका समयमा शयन गर्नुभएका भगवान जागृतावस्थामा अर्थात् बिउजीको अवस्थामा फर्केपछि सत्वगुणबाट सम्पन्न भएका ब्रह्माजीले सम्पूर्ण लोकहरूलाई खाली मात्र देख्नुभयो। उहाँ भगवान नारायण श्रेष्ठ अचिन्त्य ब्रह्मा शिव आदि ईश्वरहरूका पनि ईश्वर परब्रह्म स्वरूप र अनादि तथा सबैको उत्पत्तिको स्थान अर्थात् उद्गम स्थल हुनुहुन्छ। जो यस प्रकारको जगतको उत्पत्ति र विलयको आधारशिला हुनुहुन्छ, उहाँ ब्रह्म स्वरूप भगवान नारायणप्रति लक्षित गर्दै अबको यो प्रकारले बताउनु भएको छ विभिन्न श्लोकहरूद्वारा। जस्तै अब यहाँ बताइएको छ नारायणप्रति लक्षित गर्दै, आज नारायणप्रति लक्षित गर्दै चाहिँ विभिन्न ऋषिहरूले के भन्नुभएको छ त भने, आपो नारायति प्रोक्ता आयो वै नरसो नवः अयनं तस्य ता पूर्वं तेन नारायणः स्मृतः। नर भनेको पुरुष अर्थात् भगवान पुरुषोत्तमबाट उत्पन्न भएको हुनाले जललाई नार भनिन्छ। त्यो नार पानी नै उहाँको प्रथम अयन अर्थात् निवास स्थान हो, त्यसैले भगवानलाई नारायण भनिएको हो। सम्पूर्ण जगत जलमय भइसकेपछि प्रजापति ब्रह्माले अनुमान गर्नुभयो कि पृथ्वी पानीभित्र डुबेको अवस्थामा रहेको छ, मैले त्यसको उद्धार गर्नुपर्छ अर्थात् मैले त्यसलाई जलबाट बाहिर निकाल्नुपर्छ। यस्तो विचार गरेर उहाँले अर्को एउटा शरीरलाई धारण गर्नुभयो। उहाँले पूर्वकल्पको आदिमा जसरी मत्स्य कूर्म आदि स्वरूपलाई धारण गर्नुभएको थियो, त्यसरी यस बाराह कल्पको आरम्भमा पनि वेद यज्ञमय वराहको शरीरलाई धारण गर्नुभयो, ग्रहण गर्नुभयो र सम्पूर्ण जगतको अवस्थितिमा तत्पर भएर सबैका अन्तरात्मा र अविचल रूप उहाँ परब्रह्म प्रजापति ब्रह्माजीले जसले पृथ्वीलाई धारण गर्नुहुन्छ र आफ्नै आश्रममा आश्रयमा अवस्थित हुनुहुन्छ भगवान जनलोकमा गएका सनकादि सिद्धात्माहरूद्वारा प्रार्थना गरिएपछि जलमा प्रवेश गर्नुभयो। तब उहाँलाई पाताल लोकमा आउँदै गर्नुभएको देखेर पृथ्वीलाई धारण गर्ने एवं आफ्नै आश्रयमा अवस्थित भगवती वसुन्धराले अत्यन्त विनम्रताका साथमा भक्तिपूर्वक उक्त बाराह स्वरूप भगवानको प्रार्थना गर्न थाल्नुभयो। पृथ्वीले भन्नुभयो, नमस्ते सर्वभूताय तुभ्यं शङ्ख गदाधर मामोद्धरा मादस्य त्वं त्वत्त्वहं पूर्वमुत्थिता। हे शङ्ख चक्र गदा पद्म धारण गर्नुहुने कमलनयन भगवान, पृथ्वीले वरावतारको प्रार्थना गर्नुभयो, हे कमलनयन भगवान, हजुरलाई नमस्कार छ। आज हजुरले मेरो यो पाताल लोकबाट उद्धार गर्नुहोस्। पहिले पनि म हजुरबाटै उत्पन्न भएकी थिएँ। हे जनार्दन, पूर्व समयमा पनि हजुरले नै मेरो उद्धार गर्नुभएको थियो र हे प्रभु, हजुर नै मेरो तथा आकाशादि अन्य सबै भूतहरूको पनि निमित्तोपादान कारण हुनुहुन्छ। हे परमात्मा स्वरूप हे भगवान, हजुरलाई बारम्बार नमस्कार छ, प्रणाम छ। हे काल स्वरूप, हजुरबाट पटक पटक नमस्कार छ, हजुरलाई बारम्बार नमस्कार म गर्दछु। हे भगवान, सृष्टिको आरम्भमा ब्रह्मा विष्णु र रुद्र रूपलाई धारण गरेर हजुरले नै सबै प्रकारका भूतहरूको उत्पत्ति, पालन र संहार गरिबक्सिन्छ। यो किसिमको परम शक्ति सम्पन्न हजुरलाई बारम्बार प्रणाम छ। सम्भक्षयित्वा सकलं जगत् ये कारण विकृते शेषे त्वमेव गोविन्द चिन्त्यमानो मनीषिभिः। हे गोविन्द, यो सम्पूर्ण जगत जलमय भएपछि सबैलाई भक्षण गरेर अर्थात् तिनीहरूलाई खाएर विद्वानहरूद्वारा चिन्तन गरिनुहुने हजुरले नै जलमा शयन गर्नुहुन्छ अर्थात् सुत्नुहुन्छ। हे प्रभु, हजुरको जुन परम तत्त्व छ त्यो विषयमा कसैले पनि जान्न सक्दैन, तर अवतारहरूमा हजुरको जुन स्वरूप प्रकट हुन्छ देवताहरूले त्यसैले आज देवताहरूले त्यसैको पूजा गर्छन्। मुक्तिको चाहना राख्नेहरूले हजुर परब्रह्मा परमात्माकै आराधना उपासना गरेर मुक्ति प्राप्त गर्न सक्छन्। भगवान श्री वासुदेवको उपासना नगरेसम्म कसैले पनि मुक्ति प्राप्त गर्न सक्दै सक्दैन। मनको माध्यमद्वारा जे जति ग्रहण गरिन्छ, आँखा आदि इन्द्रियहरूबाट जे जति ग्रहण गरिन्छ र बुद्धिको माध्यमद्वारा जे जति पनि विचारणीय छ त्यो सबै हजुरकै स्वरूप हो। हे प्रभु, म हजुरकै स्वरूप हुँ, पूर्ण रूपमा हजुरमा नै आश्रित भएर रहेकी छु। मेरो उत्पत्ति हजुरबाटै भएको हो र म पूर्ण रूपमा हजुरकै शरणमा परेकी छु। यसकारण मनुष्यले मलाई माधवी पनि भन्दछन्। हे सम्पूर्ण ज्ञानमय, थूलमय, अनन्त अव्यक्त अव्यक्तमय पूर्ण रूपमा जगतमा व्याप्त भएर रहनुभएका हजुरको जय होस्, हजुरको कल्याण होस्, हजुरको मुक्ति होस्, अथवा भनौँ हजुरले मलाई मुक्त गरिबक्सोस्। हे भगवान, हे पराशर स्वरूप हे भगवान, हे परात्पर भगवान, हे परापर स्वरूप भगवान, आज पृथ्वीले भगवानको प्रार्थना गर्नुभएको छ। सबैका विश्वात्मा हे यज्ञका अधिपति, हे निष्पाप, हजुरको जय होस्। हे प्रभु, हजुर नै यज्ञ हुनुहुन्छ, हजुर नै वषट्कार अर्थात् देवताहरूको उद्देश्यले आहुति दिइएको यज्ञ, हजुर नै ओमकार र हजुर नै आहवनीय हवन गर्न योग्य अग्निहरू हुनुहुन्छ। हे भगवान, हजुर नै वेद वेदाङ्ग र यज्ञ पुरुष हुनुहुन्छ। सूर्य ग्रह तारा नक्षत्र सम्पूर्ण जगत पनि हजुर नै हो। हे भगवान, हे परमेश्वर, मूर्त अमूर्त दृश्य अदृश्य मैले प्रार्थना गर्दा जे जति बताएँ जे बताइन त्यो सबै हजुर नै होइबक्सिन्छ। यसकारण हजुरलाई पटक पटक नमस्कार छ। यसरी पृथ्वीद्वारा यो किसिमले प्रार्थना गरिसकेपछि सामस्वर नै जसको ध्वनि छ उहाँ वराह भगवानले घर घर आवाजका माध्यमद्वारा गर्जना गर्नुभयो। त्यसपछि ततः समुक्षिप्य धरां स्वद्रंष्टया महावराह स्फुटपदमलोचनः रसातलाद् उत्पलपत्र सन्निभा समुत्थितो नील इवाचलो महान। त्यसपछि पूर्ण रूपमा फुलिसकेको कमल जस्ता आँखा भएका महावराह भगवानले आफ्ना दाँतहरूका माध्यमद्वारा पृथ्वीलाई उठाउनुभयो। कमलपत्रका समान श्यामवर्ण र नील पर्वत जस्तै विशाल शरीर भएका वराह भगवान पाताल लोकबाट आज बाहिर निस्किनुभयो। पाताल लोकबाट बाहिर आउँदा उहाँ महावराह भगवानको मुखबाट निस्किएको श्वासबाट उछिटिएको निस्किएको जलले जनलोकमा निवास गर्ने महातेजस्वी एवं निष्पाप सनन्दन आदि मुनीश्वरहरूलाई त्यो जलले भिजाइदियो। प्रयान्ति तोयानि क्षुराग्रवीक्षते रसातलेध कृत शब्द सन्ततिः श्वासानिलास्तां परतः प्रयान्ति सिद्धा जने नियतं वसन्ति। हेर्नुस् है, अत्यन्त ठूलो शब्द निकाल्दै जल उहाँका खुरहरूको अग्रभागबाट चिरिएको हुँदै पातालमा तलतिर जान थाल्यो र जनलोकमा निवास गर्ने सिद्धहरू उहाँका मुखबाट निस्किएको श्वास वायुबाट पीडित भएर यताउता भाग्न थाले। जसको कुक्षी उदर जलमा भिजेको छ उहाँले आफ्नो वेदमय शरीरलाई कमाउँदै पृथ्वीलाई लिएर बाहिर निस्कँदाका समयमा उहाँ महावराहका रौँहरूमा अवस्थित मुनिहरूले प्रार्थना गर्न थाले। ती निशङ्क अर्थात् शङ्का नगर्ने, शङ्का नभएका र उन्नत दृष्टि भएका पृथ्वीलाई धारण गर्नुभएका वराह भगवानको जनलोकमा निवास गर्ने सनन्दनादि योगेश्वरहरूले प्रसन्न चित्तले अत्यन्तै नम्रतापूर्वक शिर झुकाएर यो प्रकारले प्रार्थना गरे। जयेश्वराणां परमेश केशव प्रभो गधा शङ्खधरोसि चक्रधृक् प्रसूतिनाश स्थिति हेतुरीश्वरं स्त्वमेव नान्यत् परमञ्च यत् परम। उनीहरूले यसरी प्रार्थना गरे वराहवतारको, हे ईश्वरका पनि परमेश्वर, हे केशव, हे शङ्ख चक्र गदाधारी, हजुरको जय होस्। हजुर नै संसारको उत्पत्ति पालन र विनाशको कारण होइबक्सिन्छ। हजुर नै ईश्वर हुनुहुन्छ र जसलाई परमपद भनिन्छ त्यो हजुरका अतिरिक्त संसारमा अन्य केही पनि छैन। हे विजयस्तम्भ रूप दन्त हुनुभएका भगवान, हजुरका चरणहरूमा चारवटै प्रकारका वेदहरू रहेका छन्। दाँतहरूमा यज्ञले निवास गरेको छ। मुखमा अग्निस्थलहरू छन्। अग्नि हजुरको जिब्रो हो। कुशहरू हजुरका रौँहरू हुन्। यो प्रकार हजुर नै यज्ञ स्वरूप यज्ञ पुरुष होइबक्सिन्छ। हे महात्मन, रात दिन हजुरका आँखा हुन्। सबैका आधार स्वरूप परब्रह्म परमात्मा हजुरको शिर हुनुहुन्छ। हे देव, वैष्णवादि सम्पूर्ण सूक्त हजुरको काँधको रौँहरू हो र हजुर हवि हजुरको घ्राणेन्द्रिय हो। हे प्रभु, सुरो हजुरको तुण्ड हो। सामस्वर नै धीर गम्भीर शब्द हो। यजमानको गृह शरीर हो, यजमान गृह शरीर हो र यज्ञ शरीरका सन्धिहरू हुन्। हे देवता, इष्ट श्रौत र स्मार्त धर्म हजुरको कान हो। हे नित्यस्वरूप भगवान, हजुर प्रसन्न हुनुहोस्। यसरी के गर्छन् सबै देवताहरूले वरावतार भगवानले पृथ्वीलाई उद्धार गरिसकेपछि सबैले प्रार्थना गर्दछन्। पदाक्रमङ्कान्त भुवं भवन्तं आदि स्थितिं चाक्षर विश्वमूर्ते विश्वस्य विदमा परमेश्वरोऽसि प्रसीद नाथोऽसि चराचरस्य। हे विश्वमूर्ति भगवान, हे अविनाशी भगवान, हजुरले आफ्नो पाउको प्रहारबाट सम्पूर्ण विश्वलाई व्याप्त गर्नुभएको छ। हामीहरू हजुरलाई सम्पूर्ण विश्वका आदि कारण मान्दछौँ। यो संसारको आदि भनेको प्रारम्भ हजुरबाटै भयो। हजुर सम्पूर्ण जगतको परमेश्वर एवं नाथ हुनुहुन्छ। हजुर प्रसन्न होई बक्सियोस् हे नाथ। हजुरका दाँतहरूमा राखिएको यो सम्पूर्ण भूमण्डल पृथ्वी कमल वनमा विध्वंस मचाइरहेको हात्तीका दाँतमा अड्किएको हिलोमा लतपत भएको कमलको फूल जस्तै आज सुशोभित देखिएको छ। भगवान द्यावा पृथिव्यो रतुल प्रभाव यदन्तरं तद वपुषा तवैव व्याप्तं जगद व्याप्ति समर्थ दीप्तेः हिताय विश्वस्य विभो भवत्वम्। हे जगतका स्वामी, अब सबैले आग्रह गर्दछन्, हे अतुलनीय प्रभावशाली हुनुभएका प्रभु, पृथ्वी र आकाशका बीचमा जति अन्तर छ त्यो हजुरको शरीरबाटै व्याप्त छ। सम्पूर्ण विश्वलाई व्याप्त गर्ने क्षमता राख्नुहुने हे प्रभु, यो सम्पूर्ण विश्वको कल्याण गर्नुहोस्। हे जगतका अधिपति, सत्य स्वरूप एकमात्र हजुर हुनुहुन्छ। सबै देवताले वराह अवतार भगवानलाई प्रार्थना गर्दछन्। यो हजुरकै महात्म्य हो, अर्थात् हजुरकै माया हो। हजुरका अतिरिक्त अन्य केही पनि कोही पनि कहीँ पनि छैन। हजुरले नै यो सम्पूर्ण चराचर जगतलाई व्याप्त गर्नुभएको छ। यो प्रत्यक्ष रूपमा देख्न सकिने मूर्तिमान जगत ज्ञान स्वरूप हजुरकै रूप हो। तर भ्रमपूर्ण ज्ञान अयोग्य व्यक्तिहरूले यसलाई, भ्रमपूर्ण ज्ञान भएका अथवा अज्ञान भएका भनौँ, त्यस्ता व्यक्तिहरूले यसलाई जगत स्वरूप मात्र देख्दछन्। अज्ञानी व्यक्तिहरूले यो सम्पूर्ण जगतलाई अर्थ स्वरूप मात्र देख्ने गर्दछन्। यसकारण तिनीहरू मोहरूप अन्धकारको समुद्रमा घुमिरहन्छन्। एतो ज्ञानविदः शुद्ध चेतसस्तेऽखिलं जगत् ज्ञानात्मकं प्रपश्यन्ति त्वद्रूपं परमेश्वर। हे परमेश्वर, जो शुद्ध र निर्मल चित्त भएको ज्ञानी छ उसले यो सम्पूर्ण संसारलाई ज्ञानमय तथा हजुरकै स्वरूप देख्दछ। हे सर्व, हे सर्वात्मन, हामीहरूसँग प्रसन्न हुनुहोस्। हे अमयात्मन, हे कमलनयन, जगतको निवासका लागि पृथ्वीको उद्धार गरेर हामीहरूलाई शान्ति प्रदान गर्नुहोस्। हे भगवान, सत्त्वोद्रिक्तोषि भगवन् गोविन्द पृथिवीमिमां समुद्धर भवाईसा सम्नुदेह्यब्जलोचनः। हे भगवान, हे प्रभु, हे भगवान, हे गोविन्द, यो समयमा सत्वगुणबाट पूर्ण रूपमा सम्पन्न अर्थात् सत्व प्रधान हजुर हुनुहुन्छ। यो समयमा हे ईश्वर, जगतको उत्पत्तिका लागि हजुरले यो पृथ्वीको उद्धार गरिदिनुहोस् र हे कमलनयन हामीलाई शान्ति प्रदान गर्नुहोस्। हामीलाई त्यो हिरण्याक्ष दैत्यले दुःख दिइरहेको छ। कथा धेरै लामो छ हैन, तर पनि यहाँ संक्षेपमा भन्न खोजिएको कुरा के हो भने पृथ्वीको उद्धार गरेर हजुरले रक्षा गर्नुहोस् भनिसके पछाडि सबैले प्रार्थना गर्दछन्। सर्ग प्रवृत्तिर्भवतो जगतामुपकारिणी भवत्वेषा नमस्तेस्तु सम्नुदेह्यब्जलोचनः। हे भगवान, हजुरको यो सर्ग प्रवृत्तिले संसारको उपकार गर्नेछ। हे कमलनयन, हजुरलाई नमस्कार छ, हामीहरूलाई शान्ति प्रदान गर्नुहोस् भनेपछि पराशरजीले अब मैत्रेय नाम गरेका ऋषिलाई बताउनु भएको छ। एवं संस्तूयमानोऽथ परमात्मा महीधर। यो प्रकारले प्रार्थना गरिन लागेका पृथ्वीलाई धारण गर्नुभएका परब्रह्म परमात्मा वराह भगवानले अत्यन्त छिटो पृथ्वीलाई उठाउनुभयो र अपार जलको सागरमा स्थापित गरिदिनुभयो। त्यो जलाशयमाथि पृथ्वी अत्यन्त ठूलो डुङ्गा जस्तै स्थिर भएर रहेको छ। आकार पनि अत्यन्त विशाल भएको हुनाले त्यो जलमा पानीमा डुब्दैन। त्यसपछि परमात्मा परब्रह्मले पृथ्वीलाई पूर्ण रूपमा समतल मैदान बनाएर विधि विधानपूर्वक बाँडफाँड गरेर त्यसमा जहाँ जहाँ पर्वतहरू स्थापित गरिदिनुभयो जहीँ तहीँ सत्य संकल्प स्वरूप परब्रह्म परमात्माले आफ्नो अमोघ शक्तिका माध्यमद्वारा पहिलो कल्पको अन्त्यमा जलेर भस्म भएका सम्पूर्ण पर्वतहरूलाई पृथ्वीमा यथास्थानमा स्थापित गरिदिनुभयो। त्यसपछि उहाँले सात द्वीपहरू क्रमपूर्वक यथावत अर्थात् पहिलेको जस्तै नै पृथ्वीको बाँडफाँड गरेर भूलोक आदि चारैवटा लोकहरूको रचना गरिबक्स्यो। त्यसपछि परब्रह्म परमात्माले रजोगुणबाट सम्पन्न भएर चार मुख भएका ब्रह्माको स्वरूप धारण गरेर उहाँले नै संसारको सृष्टिको रचना गर्नुभयो। संसारको रचना गर्ने कार्यमा परब्रह्म परमात्मा निमित्त कारण मात्र हुनुहुन्छ, किनकि उहाँको प्रधान कारण अर्थात् प्रकृति सृजना हुन्, पदार्थहरूको शक्तिहरू नै हो। निमित्त मात्रं मत्वैकं नान्यद् किञ्चिदपेक्षते नियते तपतां श्रेष्ठ स्वशक्त्या वस्तु वस्तुतां। हे तपस्वीहरूमा श्रेष्ठ मैत्रेय, वस्तुहरूको रचना गर्ने कार्यमा निमित्त मात्रलाई छाडेर अन्य कुनै वस्तुहरूको आवश्यकता पनि रहँदैन, किनकि वस्तुले आफ्नै शक्तिबाट वस्तुत्वलाई प्राप्त गर्दछ, अर्थात् परिणाम शक्तिबाट स्थूल रूपतालाई प्राप्त गर्दछ। जय जय श्री विष्णु महापुराणे प्रथमांशे चतुर्थोऽध्यायः। नारायण हरि हरि। यसरी श्रीमद् विष्णु महापुराणको पहिलो अंशको चौथो अध्यायलाई यही नै विश्राम गरिन्छ। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।